सबै दललाई समेट्ने गरी छलफल जारी रहेकाले निर्वाचनको तयारी नरोक्न प्रमुख निर्वाचन आयुक्त यादवलाई प्रधानमन्त्री दाहालको आग्रह। संविधान संशोधनका बहानामा निर्वाचन रोक्ने प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन आयोगले राप्रपाको विधानबाट राजसंस्था र हिन्दू राष्ट्र सम्बन्धी वाक्यांश हटायो, संविधानसँग बाझिएको ठहर। निर्वाचन अघि नै संविधान संशोधन प्रस्ताव पारित गराउन नेतृत्वलाई दबाब दिने तराईबाट प्रतिनिधित्व गर्ने कंग्रेस सांसद र केन्द्रीय सदस्यको निर्णय। यमनको तटीय क्षेत्रमा सोमालियाका शरणार्थी सवार डुङ्गामा हवाई आक्रमण हुँदा कम्तीमा 31 जनाको मृत्यु। र एसिया कप फुटबल छनौट अन्तर्गत फिलिपिन्स विरुद्धको खेलका लागि विराज महर्जनको कप्तानीमा 20 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
प्रधानमन्त्री पुष्पकमल दाहालले सबै दललाई समेट्ने गरी छलफल भइरहेकाले निर्वाचनको तयारी जारी राख्न निर्वाचन आयोगलाई आग्रह गर्नुभएको छ। संविधान संशोधन बिना निर्वाचनमा सहभागी नहुने भन्दै मधेसी मोर्चाले आन्दोलन सुरु गरे पनि उनीहरूलाई समेत भाग लिने प्रधानमन्त्री दाहालको विश्वास थियो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको निवासमा बिहान प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई बोलाएर दाहालले निर्वाचनको तयारीबारे जानकारी समेत लिनुभयो। वैशाख 31 गतेका लागि तोकिएको स्थानीय तह निर्वाचन हुनेमा शङ्का नगर्न आग्रह गर्दै प्रधानमन्त्रीले मतपत्र छपाई, मतदाता केन्द्र निर्धारण लगायतका काम जारी राख्न आग्रह गर्नुभयो। निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन सरकार गम्भीर रहेको प्रधानमन्त्री दाहालको भनाइ थियो। भेटमा प्रमुख आयुक्त यादवले निर्वाचनका लागि भइरहेका पछिल्ला कामबारे प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको बहानामा स्थानीय तह निर्वाचन रोक्ने प्रयास भइरहेको दावी गर्नुभएको छ। निर्वाचन गराउन सरकार गम्भीर नभएको भन्दै अध्यक्ष ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल आफूमा दोष नपर्ने गरी निर्वाचन स्थगित गराउने बहानाको खोजीमा रहेको आरोप लगाउनुभयो। मेची महाकाली अभियानको समीक्षा गर्दै समापनको औपचारिक घोषणा गर्न कञ्चनपुरमा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले संविधान कार्यान्वयनमा जनदबाव दिने उद्देश्यले सञ्चालन गरिएको अभियान सफल भएको दावी गर्नुभयो। आगामी माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गराउनुपर्ने संवैधानिक बाध्यताका बीच निर्वाचनबाट सत्तापक्ष भाग्न नहुने ओलीको भनाइ थियो। प्रमुख सत्ता साझेदार कंग्रेस पनि स्थानीय निर्वाचनका पक्षमा नरहेको बताउँदै उहाँले कंग्रेस सभापति शेरबहादुर देउवाको ध्यान जेठपछि सत्ता हस्तान्तरणमा मात्र केन्द्रित रहेको आरोप लगाउनुभयो।
निर्वाचन आयोगले राप्रपाको विधानबाट राज संस्था र हिन्दू राष्ट्र सम्बन्धी वाक्यांश हटाइदिएको छ। आयोगको आज बसेको बैठकले राप्रपा विधानको राज संस्था र हिन्दू राष्ट्र सम्बन्धी वाक्यांश संविधानसँग बाँझिएको ठहर गर्दै हटाइदिएको हो। राप्रपाको विधानको प्रस्तावमा नै पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र एवं राज संस्था सहितको लोकतन्त्रको मान्यता अभिवृद्धि र कायम राख्न भन्ने वाक्यांश थियो। विधानको धारा 5 मा नेपालमा सनातन हिन्दुत्वको भावना अभिवृद्धि गर्ने भन्ने वाक्यांश समेत उल्लेख थियो। फागुन 6 गतेदेखि 10 सम्म चलेको राप्रपाको एकता महाधिवेशनले पारित गरेको विधानमा उल्लेखित हिन्दू राष्ट्र र राज संस्था सम्बन्धी वाक्यांश मुलुकको संविधानसँग मेल नखाएकाले विधानबाट हटाएको आयोगले जनाएको छ। संविधानको धारा 4 मा उल्लेखित धर्मनिरपेक्ष तथा गणतन्त्र सम्बन्धी प्रावधानसँग मेल नखाएको देखिएको तथा राजनीतिक दल सम्बन्धी ऐन 2058 को दफा 8 को उपदफा 1 को खण्ड ग मा दलको नाम, उद्देश्य, चिन्ह वा झण्डा धार्मिक, साम्प्रदायिक वा देशलाई विखण्डित गर्ने प्रकृतिको भएमा आयोगले दल दर्ता गर्न अस्वीकार समेत गर्न सक्ने उल्लेख भएको देख्दा सो हिन्दू राष्ट्र एवं राज संस्था सहितको र हिन्दुत्वको भन्ने वाक्यांश हटाई विधानको बाँकी बेहोरालाई प्रमाणित गर्ने आयोगको निर्णयमा उल्लेख छ। आयोगको निर्णयले राज संस्था र हिन्दू राष्ट्र स्थापनालाई मुख्य एजेन्डा बनाएको पार्टी राप्रपालाई अप्ठ्यारोमा पारेको छ। यसैबीच राप्रपाको निर्वाचन आयोगको निर्णयबारे छलफल गर्न भोलि आकस्मिक बैठक बोलाएको छ।
नेपाली कंग्रेसका तराईबाट प्रतिनिधित्व गर्ने सांसद र केन्द्रीय सदस्यले स्थानीय तह निर्वाचन र संविधान संशोधन विधेयकलाई एकसाथ अघि बढाउन नेतृत्वलाई दबाव दिने भएका छन्। केन्द्रीय समिति बैठक सुरु हुनु 6 दिन अघि राजधानीमा आज बसेको सांसद तथा केन्द्रीय सदस्यको संयुक्त बैठकले स्थानीय तह निर्वाचनका लागि संविधान संशोधन विधेयक पारित हुनु आवश्यक रहेको निष्कर्ष निकालेको हो। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा बसेको बैठकमा सांसदहरूले केन्द्रीय समिति बैठकमा विधेयक पारितका लागि आवाज उठाउन सदस्यहरूलाई आग्रह गरेका।
थिए। संविधान संशोधन विधेयक थाँती राखेर निर्वाचनमा जान नसकिने निष्कर्षसहित बैठकले नेतृत्वलाई दबाव दिँदै विधेयक पारितका लागि उल्लेख्य भूमिका खेल्ने निचोड निकालेको सांसद रामकृष्ण यादवले जानकारी दिनुभयो। तराईका जिल्लाबाट प्रतिनिधित्व गर्ने कंग्रेसका नेता तथा सांसद स्थानीय निर्वाचनमा सहभागी हुन तयार भए पनि जारी गतिरोधका कारण 2 नम्बर प्रदेशमा निर्वाचन हुने नहुने अन्यल कायमै रहेको उनीहरूको भनाइ थियो। बैठकमा कंग्रेस नेताले संशोधन विधेयक सँगसँगै अघि बढे निर्वाचनको समेत वातावरण बन्ने भएकाले नेतृत्व गम्भीर बन्नुपर्ने धारणा राखेको सांसद किरण यादवले जानकारी दिनुभयो। बैठकमा झापादेखि कञ्चनपुरसम्मका 31 जना सांसद र केन्द्रीय सदस्यको उपस्थिति थियो।
मोरङको टङ्किसनवारी स्थित जयश्री पियुटेक उद्योगमा लागेको आगो करिब 15 घण्टापछि पूर्ण रूपमा नियन्त्रणमा आएको छ। बिहान 4 बजेदेखि लागेको आगो राति करिब 8 बजेतिर नियन्त्रणमा आएको हो। आगो निभाउन विराटनगर, झापा, इटहरी, इनरुवा, सप्तरी, धरान लगायत नगरपालिकाका गरी 12वटा दमकल प्रयोग गरिएको मोरङका प्रहरी उपरीक्षक सन्दीप भण्डारीले बताउनुभयो। उद्योगभन्दा अन्यत्र आगो फैलन नदिन डोजर र स्काभेटर प्रयोग गरी संरचना भत्काइएको थियो। त्यसै गरी उद्योग परिसरको विद्युतीय सञ्जाल विच्छेद गरिएको छ। उद्योग परिसरमा रहेको बिजुलीको ट्रान्सफर्मर विस्फोट भएपछि आगो सुरु भएको आशंका गरिएको छ। म्याजिक चप्पल र जुत्ताको उत्पादन गर्दै आएको सो उद्योग सुनसरी मोरङ औद्योगिक क्षेत्रमा पर्छ। आगोले उद्योगका कच्चा पदार्थ, तयारी सामान र उपकरण जलेर नष्ट भएको छ। आगलागीबाट करोडौंको क्षति भएको प्रहरीको अनुमान छ। यद्यपि क्षतिको एकिन विवरण सङ्कलन भइरहेको प्रहरीले जनाएको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कञ्चनपुर घटनाका बारेमा छानबिन गरी सत्य तथ्य बाहिर ल्याउने र दोषी ठहर भएमा कारवाही गरिने बताउनु भएको छ। भारत भ्रमणमा रहेका गृहमन्त्री विमलेन्द्र निधिसँग दिल्लीमा आज भएको भेटवार्तामा मोदीले सो आश्वासन दिनुभएको हो। सो क्रममा गृहमन्त्री निधिले कञ्चनपुर घटनाको विषयमा ध्यानाकर्षण गराएपछि मोदीले दोषीमाथि कारवाही गर्ने आश्वासन दिएको गृहमन्त्रीका प्रेस सल्लाहकार रामजी दाहालले जानकारी दिनुभयो। यस्तै मोदीले नेपालको विकास निर्माणको काम तथा स्थानीय तहको निर्वाचनका लागि पनि सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। मोदीसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे पनि छलफल भएको गृहमन्त्रीका प्रेस सल्लाहकार दाहालले जानकारी दिनुभयो।
नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघ र जनक शिक्षा बीचको विवादका कारण कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक ढुवानी प्रभावित बनेको छ। जनक शिक्षा केन्द्रले 3 वर्षदेखिको ढुवानी रकम भुक्तानी नगरेको भन्दै महासंघले पुस्तक नपठाउँदा ढुवानी प्रभावित भएको हो। एक रिपोर्ट।
जनक शिक्षा सामग्री केन्द्रले कमिसन नदिएको भन्दै नेपाल पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघले पाठ्यपुस्तक ढुवानी नगर्ने चेतावनी दिएको छ। चैत 15 गतेदेखि कक्षा 1 देखि 5 सम्मको ढुवानी सुरु गर्नुपर्नेमा जनक शिक्षाकै कारण निजीको पनि ढुवानी प्रभावित बनेको छ। निजी मुद्रण व्यवसायका प्रतिनिधि दीपक भण्डारी जनक शिक्षा र महासंघ बीचको विवादका कारण आफूहरू मर्कामा परेको बताउनुहुन्छ।
नेपाल स्टेसनरी तथा पुस्तक व्यवसायी महासंघको र जनक शिक्षाको बीचमा विगत वर्षको कमिसनको कुराले गर्दा उहाँहरूले हाम्रो पनि जनक शिक्षाको पनि किताब उठाइदिनु भएन। जनक शिक्षासँगको कमिसनको विवाद छ, हामीसँग कुनै पनि विवाद छैन। महासंघको अध्यक्ष हरि अर्याललाई धेरै पटक अनुरोध गरे, उहाँले के भन्नुभयो भने हाम्रो जनक शिक्षासँगको विवाद नगर्नु तपाईँहरूको पनि किताब उठाउँदिन भन्नुभयो। यसले गर्दा हामीलाई किताब अब बाँकी छाप्न पनि डर भयो।
पुस्तक तथा स्टेशनरी व्यवसायी महासंघका केन्द्रीय अध्यक्ष हरि अर्याल आफूले पाउनुपर्ने रकम भुक्तानी नभएकाले ढुवानी कार्य रोक्न बाध्य भएको बताउनुहुन्छ। पाउनुपर्ने रकम भुक्तानी भए लगत्तै ढुवानी कार्य सुरु गर्ने उहाँको भनाइ छ।
जनसेवा सामग्री केन्द्र लिमिटेडबाट उत्पादित पुस्तकहरू देशभरिका व्यवसायीले खरिद गर्दै जाँदाखेरि क्षेत्रीय कार्यालय र केन्द्रीय कार्यालयबाट जनसेवाले दिने भनेको ढुवानी बापत थप रकम विगत 3 वर्षदेखि ढुवानी सुविधा दिएको छैन। जबसम्म त्यो ढुवानी सुविधा प्राप्त गर्न सक्दैनौँ, हाम्रो व्यवसायले प्राप्त गर्न सक्दैनन्, तबसम्म हामी जनसेवा किताब बेच्दैनौँ भन्ने खालको कुरा मात्रै हो।
जनक शिक्षा सामग्री केन्द्रका महाप्रबन्धक महेश प्रसाद तिमल्सिनाले सार्वजनिक खरिद नियमावली अनुसार बिल नल्याएकाले आफूले भुक्तानी गर्न नसकेको बताउनुभयो। महासंघले ढुवानी गरेको बिल पेश गरे भुक्तानीमा कुनै समस्या नरहेको उहाँको भनाइ छ।
नियम चाहिँ नि कस्तो छ भनेदेखि उहाँहरूले त्यो ढुवानी सामान लिएर जानुभएको छ, 9% कमिसन पहिले नै पाउनुहुन्छ अनि रिमोट एरियाहरूको लागि सर्टेन कमिसन राखेको छ। त्यो कमिसन चाहिँ नि पाउने आधार के हो भने पछि फिर्ता थप ढुवानी भाडाको फिर्ता हो त्यो होइन। त्यो भनेको चाहिँ उहाँहरूले जिल्लामा किताब सम्बन्धित स्कुलहरूमा पुर्याएको प्रमाणित गरेर ल्याउनु पर्ने हुन्छ। त्यो ल्याएपछि चाहिँ नि हामीले भुक्तानी दिने हो। त्यस्तो सम्बन्धित स्कुलमा भुक्तानी किताब पुगेको चाहिँ नि प्रमाण नल्याएको खण्डमा मात्रै भुक्तानी नभएको, अरू सबै जसले जसले प्रमाण ल्याएका छन् तिनीहरूको भुक्तानी भइसकेको छ। नल्याएकोहरूको भनाइ चाहिँ के छ भनेदेखि हामी चाहिँ नि स्कुल स्कुलमा गएर चाहिँ नि गर्न सक्दैनौँ, हामी जिल्ला शिक्षा अधिकारी कहाँ लगेर बुझाउँछौँ, उहाँले नै प्रमाणित गरिदिनु पर्यो र त्यो प्रमाणितको आधारमा हामीले पैसा पाउनु पर्यो भन्ने उहाँहरूको भनाइ हो। तर हाम्रो चाहिँ के छ भने हाम्रो निर्देशिकाले निर्देशित गरेको र हामीले बोर्डले निर्देशित गरेको सिद्धान्तलाई हामी क्रस गरेर जान सक्ने अवस्थामा छैनौँ। त्यो कारणले मात्रै रोकिया हो। त्यो लिगल फर्मालिटिज मिलाउनलाई निर्देशिकामै परिवर्तन गरेर चाहिँ बोर्डले स्वीकृति दिएर विभागले मान्यता दिएर गयो भनेदेखि हुन सक्छ, नभएदेखि हामीले गराउन सक्ने अवस्था हो, त्यसैमा अड्किरह हो।
सरोकारवाला बीचको विवादका कारण पाठ्यपुस्तक छपाई तथा ढुवानीको समस्या यस वर्ष पनि दोहोरिने छाँटकाट सुरु भइसक्यो, जसका कारण नयाँ शैक्षिक सत्रका लागि आवश्यक पुस्तक समयमै विद्यार्थीको हातमा पुग्नेमा आशंका छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी, पुलचोक, ललितपुर।
यसैबीच कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तक छपाई तथा वितरणको जिम्मेवारी पाएको जनक शिक्षाले 60% पाठ्यपुस्तक छपाई कार्य सकिएको दावी गरेको छ। महाप्रबन्धक महेश प्रसाद तिमल सिन्हाले करिब 2 करोड पाठ्यपुस्तक आवश्यक रहेकोमा 1 करोड 20 लाख छपाई कार्य सकिएको बताउनुभयो। दैनिक 1 लाखका दरले पाठ्यपुस्तक छपाई कार्य भइरहेकाले यस वर्ष पाठ्यपुस्तक अभाव नहुने उहाँको भनाइ थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्पबाट क्षति भएका पुरातात्विक महत्वका ऐतिहासिक सम्पदा र पुराना दरबारलाई थप क्षति हुन नदिने व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलको संयोजकत्वमा आज बसेको 53औं कार्यकारी समितिको बैठकले पुरातात्विक सम्पदा पुनर्निर्माण नहुँदासम्म थप क्षति हुन नदिने व्यवस्था मिलाउन निर्देशन दिएको हो। पुरातात्विक महत्वका सम्पदा र पुराना दरबारलाई संरक्षण गर्ने व्यवस्था मिलाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई निर्देशन दिने निर्णय भएको प्राधिकरणका सहसचिव जनार्दन गुरागाईले जानकारी दिनुभयो। सरकारी कार्यालय रहेका पुराना परम्परागत शैलीका दरबारको हकमा भने पुनर्निर्माण र पुनर्स्थापना नभएसम्मका लागि संरक्षण गर्ने जिम्मा सहरी विकास मन्त्रालयलाई दिइएको गुरागाईले बताउनुभयो। बैठकले पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धी गुनासो व्यवस्थापन कार्यविधि संशोधन गर्ने निर्णय पनि गरेको छ।
काठमाडौँको गुर्जुधारामा ट्रकको ठक्करबाट दुईजनाको मृत्यु भएको छ। थानकोटबाट कलङ्कीतर्फ आइरहेको ना 3 ख 9773 नम्बरको ट्रकको ठक्करबाट मिनी ट्रक चालक झापाका 35 वर्षीय डम्बर पोखरेल र ट्याक्सी चालक काभ्रे पनौती 10 का कान्छा बली लामाको मृत्यु भएको बलम्बु प्रहरीले जनाएको छ। 6 जना घाइते भएका छन्। घाइतेहरूको राजधानीका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। ट्रकको ब्रेक फेल हुँदा दुर्घटना भएको बलम्बुका प्रहरी निरीक्षक भोजराज पाण्डेले जानकारी दिनुभयो। यस्तै रामेछापको मन्थली नगरपालिका 2 करमबोट नजिक आज सवारी दुर्घटनामा एकजनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। बा 2 प 8194 नम्बरको मोटरसाइकललाई विपरीत दिशामा रहेको माइक्रोबसले ठक्कर दिँदा गोकुलगंगा गाउँपालिका 6 का 40 वर्षीय भरत खड्काको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। घाइते गजेन्द्र खड्काको काठमाडौँको ग्रान्डी इन्टरनेसनल अस्पतालमा उपचार भइरहेको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले सिराहाका स्थानीय तह जिल्ला समन्वय समिति, नगरपालिका र गाउँपालिका कार्यालयमा आज तालाबन्दी गरेका छन्। संविधान संशोधन नगरी स्थानीय तह निर्धारण र चुनाव गराउन खोजेको भन्दै विरोधमा मोर्चाका कार्यकर्ताले सिराहा सदरमुकाम स्थित जिल्ला समन्वय समिति, लाहान नगरपालिका लगायत स्थानीय निकायको कार्यालयमा तालाबन्दी गरेका हुन्। मोर्चाका कार्यकर्ताले सिराहा सदरमुकाम स्थित जिल्ला समन्वय समितिको कार्यालयमा लगाएको ताला भने प्रहरीले एक घण्टापछि खोलेका छन्। सरकारले स्थानीय तहको नयाँ संरचना अनुसार सिराहामा 6 नगरपालिका र 11 गाउँपालिका कायम गरिएको छ। लाहान, सिराहा, गोलबजार, मिर्चया, कल्याणपुर र धनगढीमाई गरी 6वटा नगरपालिका कायम गरिएको छ।
साझा यातायातले लगनखेलदेखि नयाँ बस पार्कसम्म चल्ने बसमा स्मार्ट ट्राभल कार्ड सेवा सुरु गरेको छ। साझाले लगनखेलबाट नयाँ बस पार्क जाने 10वटा बसमा ट्राभल स्मार्ट कार्डको प्रयोग सुरु गरेको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै साझा यातायातका निमित्त प्रमुख कार्यकारी अधिकृत महेन्द्र राज पाण्डेले 10वटा बसमा स्मार्ट कार्डलाई भुक्तानी दिने मेसिन जडान गरेर सेवा सुरु गरिएको जानकारी दिनुभयो। बसका ढोकामा स्मार्ट कार्डको डिभाइस राखिएको छ। सो रुटमा नियमित यात्रा गर्ने सर्वसाधारणले पनि स्मार्ट कार्ड किन्न पाउने साथै यसको प्रयोग स्वैच्छिक हुने उहाँले बताउनुभयो। यात्रुको सेवा सुविधालाई ध्यानमा राख्दै आगामी दिनमा यो सेवालाई थप विस्तार गर्दै लैजाने पाण्डेले बताउनुभयो।
धनकुटाको विभिन्न स्थानमा फैलिएको खोरेत रोगका कारण सयौं पशु प्रभावित भएका छन्। रोगका कारण गाईवस्तु तथा बाख्रा मर्ने क्रम बढेको छ। खोरेत रोगले पशु प्रभावित भए पनि जिल्ला पशु सेवा कार्यालयमा भने चिकित्सकको अभाव छ। जिल्लाको लेगुवा, पाखरीवास लगायतका क्षेत्रमा खोरेतको संक्रमण फैलिएको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। पाखरीवास नगरपालिकाको 7 र 8 वडा अन्तर्गत दियाले, खोलाखर्क, चुवाडे, भैँसे र साबिकको लेगुवा 3 र 4 मा यसको असर बढी देखिएको पशु विकास अधिकृत सुकराज लिम्बुले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
कालीकोट डायरीबाट तुलाराम पाण्डेको नमस्कार। पाठेघर खसेका महिलाहरूका लागि कालीकोटको मानवामा निशुल्क शल्यक्रिया शिविर सुरु भएको छ। नेपालगञ्ज मेडिकल कलेजको प्राविधिक सहयोगमा मध्यपश्चिम क्षेत्रीय निर्देशनालय सुर्खेत र जिल्ला स्वास्थ्य कार्यालय कालीकोटद्वारा आयोजित शिविरमा पाठेघर खसेर वर्षौंदेखि पीडित भएका महिलाले निशुल्क उपचार पाउने भएपछि खुसी भएका छन्। बिहिबारदेखि सुरु भएको शिविरमा नाम दर्ता गर्नेको संख्या 300 पुगेको जनाउँदै जिल्ला स्वास्थ्य प्रमुख डाक्टर कौशल अलीले 100 जतिको शल्यक्रिया गर्नुपर्ने अवस्था रहेको जानकारी दिनुभयो। कालीकोटमा पहिलो पटक सानिमा बैंकले एटीएम सेवा सुरु गरेको छ। नेपालको 74औं शाखाका रूपमा गत फागुन 6 गते हास्य कलाकार हरिवंश आचार्यले उद्घाटन गरेको सानिमा बैंकले एटीएम सेवा सुरु गरेपछि हेर्नेको घुइँचो लागेको छ। कालीकोटमा सानिमा बैंकले सुरु गरेको एटीएम सेवाबाट रकम झिकेर स्थानीय मनसरा कुमारी नेउपाने बरालले शुभारम्भ गरेको बैंक प्रबन्धक मनिषमान श्रेष्ठले बताउनुभयो। यहाँका 100 जना ग्राहकले एटीएम सेवा लिएका छन्। सुन्दर र समृद्ध कालीकोटका अभियन्ता भूपेन्द्रजङ साईले 1 लाख राशिको विपन्न तथा जेहन्दार छात्रवृत्ति अक्षय कोष स्थापना गर्ने घोषणा गर्नुभएको छ। नेपाल तरुण दलका केन्द्रीय महामन्त्री समेत रहेका साईले कालीकोटका सरकारी विद्यालयमा अध्ययन गरेर माध्यमिक परीक्षामा सबैभन्दा बढी अङ्क ल्याउने छात्र छात्रा, दलित समुदायबाट बढी अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत गर्न अक्षय कोष स्थापना गर्न लागेको बताउनुभयो। कर्णालीको समग्र विकासका लागि निर्माण भएको 10 वर्षे रणनीतिक योजनाबारे टिप्पणी गर्दै कालीकोटवासीले स्थानीय आवश्यकतामा आधारित कार्यक्रम सञ्चालन गर्न सुझाव दिएका छन्। कर्णालीको विकासका लागि समुदायको संलग्नतामा योजना बन्नुपर्नेमा सिंहदरबारमा बनेको योजनालाई जनताले स्वामित्व लिन नसक्ने भएकाले कर्णालीवासीको सहभागितामा योजना निर्माण गर्न कर्णाली विकास आयोगलाई सुझाव दिएका हुन्। कर्णाली विकास आयोगले मान्मामा आयोजना गरेको सुझाव सङ्कलन कार्यक्रममा बोल्दै कालीकोट बारका अध्यक्ष हिक्मत बहादुर विष्टले कर्णालीको विकास गर्न आवश्यकताको प्राथमिकीकरण गरी एकद्वार प्रणालीबाट कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुभयो। कालीकोट डायरी आजलाई यति नै। तुलाराम पाण्डेलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक समाचार। ऊर्जा मन्त्री जनार्दन शर्माले राष्ट्रसेवक कर्मचारीलाई समेत जलविद्युत आयोजनामा लगानीका लागि प्रोत्साहित गरिने बताउनु भएको छ। नेपाल राष्ट्रिय जल तथा मौसम सप्ताहको ललितपुरमा आज उद्घाटन गर्दै उहाँले मुलुकको कर्मचारी प्रशासनमा रहेको सिप, ज्ञान, योग्यता तथा क्षमता र पुँजीलाई जलविद्युत आयोजना निर्माणमा लगाउने योजनामा सरकार रहेको बताउनुभयो। पश्चिम कर्णाली परियोजना अगाडि बढाउने योजना अगाडि सारिएको मन्त्री शर्माको भनाइ थियो। ऊर्जा मन्त्री शर्माले माध्यमिक शिक्षा परीक्षाको समय पारेर अहिले देशभर विद्युत भार कटौती गरिएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने योजनामा सरकार लागेको बताउनुभयो। जलविद्युत उपयोग गर्ने नीतिको अभाव देखिएको, पानीको क्षेत्रमा गर्ने कुरा धेरै भए पनि कामकाजी संस्थालाई निष्क्रिय बनाइएकाले पनि प्रभावकारी काम हुन नसकेको भन्दै उहाँले अब त्यसरी नचल्ने स्पष्ट पार्नुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यमनको तटीय क्षेत्रमा सोमालियाका शरणार्थी सवार डुङ्गामा हवाई आक्रमण हुँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ। बाब अल मान्देब स्ट्रेट बन्दरगाह नजिकै भएको सो आक्रमणमा मृत्यु हुने अधिकांश महिला तथा बालबालिका छन्। सोमालियाका शरणार्थीहरू यमन हुँदै सुडानतर्फ जाने क्रममा आक्रमण भएको बीबीसीले उल्लेख गरेको छ। आक्रमणको जिम्मा अहिलेसम्म कसैले लिएको छैन। बाब अल मान्देब स्ट्रेट बन्दरगाहलाई हुती विद्रोहीले नियन्त्रणमा लिएको छ। यमनमा हुती विद्रोही र साउदी नेतृत्वको गठबन्धन सेनाबीच 2 वर्ष यता युद्ध जारी छ।
अब खेल प्रसङ्ग। एएफसी एसिया कप छनौट फुटबल अन्तर्गत फिलिपिन्स विरुद्धको खेलका लागि विराज महर्जनको कप्तानीमा 20 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। टोलीमा 3 गोलरक्षक, 7 डिफेन्डर, 6 मिडफिल्डर र 4 स्ट्राइकर समावेश छन्। अखिल नेपाल फुटबल संघ एन्फाले सातदोबाटोमा आज घोषणा गरेको टोलीमा गोलरक्षकमा विकेश कुथु, किरण कुमार लिम्बू र विशाल श्रेष्ठ छन्। डिफेन्डरमा कप्तान महर्जनसँगै रविन श्रेष्ठ, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, रञ्जित धिमाल र जितेन्द्र कार्कीले स्थान बनाएका छन्। रोहित चन्द, विशाल राई, हेमन गुरुङ, विक्रम लामा, अन्जन विष्ट र सुजल श्रेष्ठ मिडफिल्डमा हुनेछन्। कर्ण लिम्बू, विमल घरती मगर, रञ्जन विष्ट र भरत खवास फरवार्डका रूपमा नेपाली टोलीमा समावेश भएका छन्। यसअघि 27 जनाको बन्द प्रशिक्षणबाट 20 जनाको अन्तिम टोली छनौट गरिएको हो। नेपालले फिलिपिन्स विरुद्ध आगामी 15 गते उसैको घरेलु मैदान मनिलामा पहिलो खेल खेल्नेछ। समूह एफमा रहेको नेपालले अक्टोबर 10मा ताजिकिस्तान र अर्को वर्षको मार्च 27मा यमनसँग प्रतिस्पर्धा गर्नेछ। समूहका शीर्ष दुई टोली एसिया कपका लागि छनौट हुनेछन्।
अर्को वर्ष चीनमा हुने एएफसी अन्डर 23 च्याम्पियनसिपको ड्र आज सार्वजनिक भएको छ। एसियाली फुटबल महासंघ एएफसीले सार्वजनिक गरेको ड्रमा नेपाल तुलनात्मक रूपमा सजिलो समूह डीमा परेको छ। नेपाल रहेको समूहमा युएई, उज्बेकिस्तान र लेबनान रहेका छन्। एसियाका 40 राष्ट्रलाई 10 समूहमा विभाजन गरी एएफसीले ड्र सार्वजनिक गरेको थियो। नेपालले अब छनौट चरणका सबै खेल युएईको मैदानमा खेल्नेछन्। समूहका शीर्ष 10 र दोस्रो स्थानमा रहेका शीर्ष 5 टोली च्याम्पियनसिपका लागि छनौट हुनेछन्।
च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनल ड्र सार्वजनिक गरिएको छ। आज सार्वजनिक ड्र अनुसार स्पेनी क्लब रियल मड्रिडले जर्मन क्लब बायर्न म्युनिक तथा अर्को स्पेनी क्लब बार्सिलोनाले इटालियन क्लब युभेन्टसलाई प्रतिद्वन्दीका रूपमा पाएका छन्। एटलेटिको मड्रिडले इङ्ग्लिस प्रिमियर लिगको डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी प्रतिद्वन्दी पाएको छ। च्याम्पियन्स लिगको 3 पटक फाइनलमा पुगेको एटलेटिको 2 पटक भने उपविजेतामै रोकिएको थियो। त्यस्तै जर्मन क्लब बोरुसिया डर्टमन्डले फ्रान्सेली क्लब मोनाकोलाई क्वार्टर फाइनलमा प्रतिद्वन्दीको रूपमा पाएको छ। क्वार्टर फाइनलको पहिलो लेग अप्रिल 11 र 12 तथा दोस्रो लेग अप्रिल 18 र 19मा हुनेछ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सबै दललाई समेट्ने गरी छलफल जारी रहेकाले निर्वाचनको तयारी नरोक्न प्रमुख निर्वाचन आयुक्त यादवलाई प्रधानमन्त्री दाहालको आग्रह। संविधान संशोधनका बहानामा निर्वाचन रोक्ने प्रयास भइरहेको एमाले अध्यक्ष ओलीको आरोप। निर्वाचन आयोगले राप्रपाको विधानबाट राज संस्था र हिन्दू राष्ट्र सम्बन्धी वाक्यांश हटायो, संविधानसँग बाजिएको ठहर। निर्वाचन अघि नै संविधान संशोधन प्रस्ताव पारित गराउन नेतृत्वलाई दबाव दिने तराईबाट प्रतिनिधित्व गर्ने कंग्रेस सांसद र केन्द्रीय सदस्यको निर्णय। यमनको तटीय क्षेत्रमा सोमालियाका शरणार्थी सवार डुङ्गामा हवाई आक्रमण हुँदा कम्तीमा 31 जनाको मृत्यु। र एसिया कप फुटबल छनौट अन्तर्गत फिलिपिन्स विरुद्धको खेलका लागि विराज महर्जनको कप्तानीमा 20 सदस्यीय राष्ट्रिय टोलीको घोषणा। हवस् त यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार, शुभरात्रि।